ल सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज मैले प्रेरित 3 अध्यायलाई लिएर उपस्थिति भएको छु र हजुरहरूको अगाडि मैले यो पढ्नुको कारण चाहिँ हजुरहरू जतिजना भ्याउनुहुन्न उहाँहरूको लागि हो। जन्मकै लङ्गडा निको पारियो। अब पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात् 3 बजे सँगै मन्दिरभित्र गए अनि आमाकै गर्भदेखि लङ्गडो भएको कुनै एउटा मानिस बोकेर ल्याइँदै थियो, जसलाई तिनीहरूले मन्दिरभित्र पस्नेहरूसँग भिख मागोस् भनेर दिनहुँ मन्दिरको सुन्दर भनिने ढोकामा राख्दथे। जसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर भिख माग्यो। अनि पत्रुसले यूहन्नासित त्यसमाथि डिट लगाएर हेर्दै भने, हामीतिर हेर। अनि उनीहरूबाट केही कुरा पाउने आशा राख्दै त्यसले उनीहरूप्रति ध्यान दियो। तब पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिनेछु। नासरतका येशू ख्रीष्टको नाममा समातेर तिनले हातमा अनि त्यसलाई दाहिने हातमा समातेर तिनले त्यसलाई जुरुक्क उठाए। अनि तुरुन्तै त्यसका पाउ र गोलीगाँठका हड्डीहरूमा बल पस्यो। अनि त्यो बुरुक्क उफ्रेर उभियो र हिँड्यो। अनि हिँड्दै उफ्रँदै र परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र उनीहरूसितै पस्यो। अनि सबै मानिसहरूले त्यसलाई हिँड्दै र